Alright, नमस्ते and welcome to the show. यो कार्यक्रम वर्ल्ड कप एक्सप्रेस र म हुँ कार्यक्रम सञ्चालक किशन भण्डारी। दर्शकवृन्द, हाम्रो प्रतीक्षाको घडी सकि नै सकेको छ र सेमिफाइनलको पहिलो गेम अब केही समयपछि हुँदैछ र यो गेम बेल्जियम भर्सेस फ्रान्सको हो। फ्रान्सले एकपटक उपाधि जितिसकेको छ भने बेल्जियम उपाधिको दावेदार हो। ऊ बलियो रूपमा पहिलेदेखि प्रस्तुत भएर आइसकेको छ र दर्शकवृन्द, फुटबलको महाकुम्भ अर्थात् विश्वकप यति बेला चलिरहेको छ र नेपालमा पनि सर्वाधिक खेलिने खेल हो फुटबल। र हामी हाम्रो सेटमा यति बेला हुनुहुन्छ नेपाली फुटबललाई जसले चाहिँ आफ्नो जीवनका सम्पूर्ण ऊर्जाहरू दिए र सम्पूर्ण ऊर्जाका साथ नेपाली फुटबल विकासका लागि आफ्नो योगदान दिए, उनी हुनुहुन्छ नेपाली पूर्व फुटबलर र वर्तमान प्रशिक्षक बालगोपाल महर्जन। बालगोपालजी, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो विश्वकपको खेलहरू कतिको निहाली राख्नु भएको छ?
अवश्य पनि अब यो विश्वकप 4-4 वर्षमा आउने विश्वकप यो विश्व मेला नै हो होइन। अब त्यसमा सम्पूर्ण सर्वसाधारण जनता, बच्चा बुढा सबैले हेर्ने होइन। त्यसमाथि अब म झन् अब फुटबलसँग सम्बन्धित व्यक्ति, नेपालको एज अ पूर्व खेलाडी र अहिले प्रशिक्षकको नाताले पनि मैले हेर्नुपर्ने नै हुन्छ, हेरिरहेको छु।
अनि यो विश्वकपको खेलहरू अप्रत्याशित भयो भन्छन् नि, के लाग्छ तपाईँलाई?
अवश्य पनि अब त्यो सबैको जुन एउटा मनोआकाङ्क्षा पनि बढिरहेछ होइन, किनभने सबैले एक्सपेक्ट गरे अनुसार, प्रेडिक्सन गरे अनुसारको चाहिँ पहिला जहिले पनि अब 5 पटक ब्राजिलले जितिसकेको, 4 पटक जर्मनले जितेको या अर्जेन्टिनाले जितेको, सबै चिजले त्यो जितोस्, राम्रो टिम हो भनेर सबैको चाहना हो। तर यसपालि चाहिँ अप्रत्यक्ष रूपमा त्योभन्दा भिन्न खालको नतिजाहरू आइरहेछ र त्यसमा पनि भन्नुपर्दाखेरि स्पेसली युरोपियन यो देशहरू चाहिँ हाबी भइरहेको छ होइन। त्यसमा पनि अलिकति यो कारणहरू छ त्यसमा पनि होइन, किनभने त्यो साउथ अमेरिकन या यो अफ्रिकन मुलुक या एसिया मुलुकहरू छनौट नहुनुमा र युरोपियन राष्ट्र चाहिँ अहिले जुन सेमिफाइनलमा 4वटा प्रतिस्पर्धा हुँदैछ र भोलि अब फाइनल पनि लगभग निश्चित नै छ युरोपियन राष्ट्रहरू खेल्ने रे। त्यही अनुसारले चाहिँ यसपालि चाहिँ अलिकति युरोपियन राष्ट्रहरू चाहिँ हाबी भइरहेको चाहिँ उदाहरण पनि छ, देखेको पनि छ।
यो विश्वकपमा एसियाली देशहरू 5वटा थिए अनि जसमध्ये दुई देशले त एकदम उत्कृष्ट प्रदर्शन गरे, त्योमध्ये साउथ कोरिया र जापान हो होइन।
जापान हजुर।
उनीहरूको पर्फर्मेन्स कस्तो लाग्यो तपाईँलाई?
समग्रमा भन्न पर्दाखेरि अब सोचे अनुसार भन्दा अब जब 2002 को वर्ल्ड कप कोरिया र जापानको संयुक्त रूपमा जुन आयोजना भएको बेलामा जापान कोरिया चाहिँ अब सेमिफाइनलसम्म पुग्न सफल भएको थियो त्यो बेलामा, र त्यस पश्चात अहिले नै अलिकति राम्रो रिजल्ट भएको मान्नुपर्छ जस्तो लाग्छ। जस्तै साउथ कोरियाले पूर्व विजेता जर्मनीलाई पराजित गर्न सफल हुनु भनेको एउटा एसियाको लागि शान हो होइन। यो साउथ कोरिया र एसिया पनि हामी सशक्त छौँ, एसियाले पनि कुनै पनि राम्रो टिमलाई हामीले पराजित गर्न सक्छौँ भन्ने कुरा एउटा प्रस्तुत गरेको छ। जापानले पनि अहिलेको जुन आज खेल्न गइरहेको जुन बेल्जियम जस्तो टिमलाई पनि सेकेन्ड हाफको 70 मिनट 65-70 मिनटसम्म पनि हामीले डोमिनेट गर्न सफल देखेको छ।
बेल्जियम।
त्यसले गर्दाखेरि मनोबल उच्च छ उनीहरूको, जुन त्यही अनुसारको प्रिपेरेसन प्लानिङ र अलि एसियाको चाहिँ एउटा शान उच्च राखेको जस्तो मलाई लागेको छ।
अनि यो विश्वकपमा कुन चाहिँ देश र खेलाडीबाट प्रभावित हुनुभएको छ तपाईँ?
अवश्य पनि अब अहिले समग्रमा भन्नुपर्दाखेरि अहिले यसो हेर्दाखेरि चाहिँ लगभग आजको गेमको जुन सेमिफाइनलको म्याचमा जस्तै फ्रान्स र यो बेल्जियम र इङ्ल्यान्डकै खेलाडीहरूमा बढी प्रभाव भएको छु, किनकि त्यो खेलाडीहरू मैले अघि पनि यहाँलाई भने यो जुन यो टिमका खेलाडीहरू यो युरोपियन देशको अलिकति प्रभुत्व जमाउन सफल भएको कारण किन भन्दाखेरि मैले चाहिँ मेरो एनालाइसिसमा मैले देखेको चाहिँ विगत यो इङ्ल्यान्डको जुन इपिएल भनौँ होइन, त्यो चाहिँ लगभग 7-8 वर्षदेखि कन्टिन्युली त्यहाँ स्मुथली गरिरहेछ। त्यहाँ धेरै नै व्यवस्थापन राम्रो, व्यावसायिक रूपमा खेलाडी, त्यहाँको जुन आर्थिक हरेक चिजमा खेलाडीहरूलाई पनि त्यो लगातार रूपमा एउटै प्लेयरहरू 9 महिनासम्म लिग खेल्छ र विभिन्न राष्ट्रका खेलाडीहरू त्यहाँ आएर खेल्छ। त्यस्तै फ्रान्समा आएर पनि खेल्छ, स्पेन्समा गएर पनि खेलिरहेको हुन्छ, जर्मनमा गएर पनि खेलिरहेको हुन्छ। उनीहरू चाहिँ के छ भन्दाखेरि यो युरोपियन यो कन्ट्रीहरूमा त्यो लिगको जुन राम्रो जुन सञ्चालन सूचना पक्कड भएको हुनाले त्यो युरोप देशहरू चाहिँ जहाँसम्म लाग्छ अलिकति हाबी भएको र माथि गएको चाहिँ मैले महसुस गरेको छु।
पक्का। यसपालि आयोजक देश रुसको पनि राम्रो पर्फर्मेन्स थियो। उनीहरूले स्पेन जस्तो सन्तुलित टिमलाई होइन नकआउट चरणबाट घर फर्काइदिए। अब उनीहरूको खेल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब समग्र रूपमा भन्नुपर्दाखेरि यसपालिको जुन रसा आयोजक राष्ट्र त्यति कसैले पनि सोचेको थिएन कि यो चरणसम्म, यो स्टेज, यो ठाउँसम्म पुग्ला भनेर। तर अब फिफा ऱ्याङ्किङमा पनि यो 32वटा राष्ट्रमा सबभन्दा तल्लो पुछारमा 77औँ स्थानमा जुन फिफा ऱ्याङ्किङमा उपस्थित त्यो बेलामा थियो भन्दाखेरि अहिले सुरुवातदेखि नै जस्तै ओपनिङ म्याचमा साउदी अरबलाई 5 गोल हान्नु सफल गर्नु, त्यसपछि लास्ट म्याचमा यो जुन स्पेन जस्तो सशक्त टिमलाई पनि ट्राइब्रेकरमा जितेर उनीहरू जुन अब माथि पुग्न सफल भयो, त्यसको चाहिँ एउटा कारण चाहिँ के हो त, एउटा स्थानीय एउटा घरेलु मैदान, घरेलु सपोर्टर, एउटा शुभचिन्तक र उनीहरूले पनि एउटा केही यो वर्ल्ड कपमा आफ्नै भूमिमा केही गर्नुपर्छ भनेको केटाहरूको जुन खेलाडीहरूको जुन भूमिका र प्रशिक्षकले पनि एउटा राइट उसको जुन जजमेन्टहरू, मुभमेन्टहरू, यो ट्याक्टिक उसको चेन्जहरू पनि एकदमै सफल भएको मानिन्छ।
स्पेन
ताकि यो नम्बर 6 को अहिलेसम्ममा उसले सब्सटिट्युट खेलाडी आएर पनि उसले अहिलेसम्ममा 4 गोल गरिसकेको छ।
4 गोल गरेको छ।
नम्बर 22 त्यसले अरसाको त्यो पनि एकदमै उसले पनि लगभग 3 गोल जति गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ समग्र रूपमा उनीहरूले स्कोर पनि गर्न सफल भइरहेछ र उनीहरूको अब मनोबल उच्च र आफ्नै देशको मैदानमा घरेलु समर्थक पाएको हुनाले पनि यो स्टेजसम्म आइपुगेको जस्तो लाग्छ मलाई।
अनि विश्वकपको बलियो दावेदारको रूपमा हेरिएको जर्मनी, अर्जेन्टिना हैन, ब्राजिल जस्ता देशहरू नकआउट क्वार्टर फाइनलबाट घर फर्किए, यो के कारणले होला?
ब्राजिल एकदमै राम्रो हो। यसमा चाहिँ राम्रो प्रश्न गर्नुभयो तपाईँले। जस्तै अब मैले अब अर्जेन्टिनाको कुरा गर्नु पर्दाखेरि अर्जेन्टिना अब हुन त क्वालिफाइङ नै हुन पनि गाह्रो भइरहेको थियो। त्यो मेसी एक्लैको सबैले मिडियामा पनि आएर सबैले भनेको छ, एक्लै समचरण पार गर्नु गाह्रो भएछ।
समूह चरण पार गर्न पनि गाह्रो भएको थियो।
सबै अर्जेन्टिना भन्नु नै मेसी हो, मेसीले कस्तो किसिमबाट प्रभाव पार्छ त्यसमा उसको निर्भर पर्छ भन्ने छ। तर फुटबलमा चाहिँ एक्लैलाई मात्र निर्भर गर्दाखेरि अन्ततोगत उसको रिजल्ट नराम्रो आएको देखिएको छ होइन। तर अरू प्लेयरहरू पनि थियो, भए तापनि त्यति सन्तोषजनक र त्यति चाहिँ इफेक्टिभ रोल भएन। खालि अर्जेन्टिनामा मेसी, जर्मनमा पनि त्यही कारणले चाहिँ अलि अर्जेन्टिना चाहिँ अलिअलि पहिलो चरणबाट आउट हुने पुगेको जस्तो मलाई लाग्छ होइन। किनकि त्यसमा इन्डिभिजुअल भयो र अरू चाहिँ उनीहरू चाहिँ इन्डिभिजुअल प्लेयरहरू प्रायः सबै अरू विदेशी क्लबहरूमा चाहिँ आबद्ध हुने इन्डिभिजुअलहरू स्किलहरू, तर सबै चाहिँ त्यो युरोपियन राष्ट्रको टोली जस्तै त्यस्तो चाहिँ आबद्ध भएन, त्यो कारणले पनि होला। र अनि लास्ट म्याचमा चाहिँ अलिकति त्यति राम्रो उनीहरूको जुन टिम यो कोचसँग team building, team position, team formation होइन, कुनै कुनै अब मैले देखेको सेकेन्ड म्याचमा कुन चाहिँ म्याचमा I think 4-3-3 खेल्यो ताकि उसले ड्र गरेर पनि पुग्थ्यो, त्यो सेकेन्ड म्याच हार्यो होइन।
बोन्डिङ
त्यसले गर्दा पनि धेरै नै इफेक्टिभ पऱ्यो। कोचले चाहिँ अलिकति कोच र खेलाडीसँगको सम्बन्धमा अलिकति कम्युनिकेसन र अलिकति ग्याप भएको जस्तो पनि महसुस गरेको छ, मिडिया पनि आइरहेको हुन्छ होइन, आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अर्जेन्टिनाको हकमा छ। अब जर्मन चाहिँ भन्नुपर्दाखेरि उसले चाहिँ त्यो जुन कोरियासँगको जुन खेलमा चाहिँ जति प्रिभियस म्याचहरूमा जस्तै लास्ट वर्ल्ड कपमा ब्राजिललाई 7 गोल हान्ने टोली त्यो देखेन कि फर्स्ट म्याचमा चाहिँ उसले खेलेको अनुसारको चाहिँ सेकेन्ड म्याचमा त्यो देखेन, थर्ड म्याच पनि देखेन।
साथ, हजुर,
त्यसले गर्दाखेरि पनि अलिकति कोरियालाई अन्डर एस्टिमेट गरे जस्तो एसियाको राष्ट्र भन्ने जसले उनीहरूले इजिली जिताउन सक्छु भन्ने हिसाबले पनि भयो। अनि कोचले पनि त्यो अनुसारले ट्याक्टिक्सले उसले पनि फर्स्ट सेटमै 4-5 जना खेलाडीहरू चेन्ज गरेको अवस्था देखेको छ। त्यसले गर्दाखेरि उसले इजिली जितेर ऊ नकआउट चरणमा जान्छु भन्ने त्यो कोचको एनालाइसिस उसको ऊ गरेको होला, तर त्यो बिल्कुलै अलिकति फेलियर भएको जस्तो पनि मलाई लाग्छ। त्यसले गर्दाखेरि जर्मन टिममा त्यो छ। अब ब्राजिलको हकमा चाहिँ लगभग अब इन्डिभिजुअली उसको टिम पनि स्पिरिटमा छ, इन्डिभिजुअल पनि राम्रो सबै चिजहरू त्यो हुँदा हुँदा पनि यो अब हाम्रो उसको अर्को यो समथिङ बेल्जियम फ्रान्सै हो क्या होइन, ए बेल्जियमसँग क्वार्टर फाइनलमा त्योसँग चाहिँ खेलेको गेममा चाहिँ एकदमै अप्रत्याशित रूपमा 2 गोल उसले गर्दाखेरि पनि उनीहरूले चाहिँ अब त्यति कमब्याक हुन सकेन लास्ट मिनटमा।
बेल्जियमसँग ब्राजिल उनीहरू हताश पनि देखिएका थिए।
एकदम एकदम हो, त्यो हताश पनि देख्यो। अनि 2 गोल खाइसकेपछि उनीहरूले कसरी हुन्छ त्यसलाई 2 गोल भन्दा पनि 3 गोल गर्न आवश्यक छ। त्यसले गर्दा उनीहरूको टिमलाई आफ्नो संयमित हुन पनि सकेन र कोचको निर्देशन अनुसार अब खेलाडीहरूले परिवर्तन गर्ने, ट्याक्टिक्स चेन्ज गर्नेदेखि लिएर उसको ट्रान्जिसन, बल पोजिसनदेखि लिएर खालि उनीहरूको के छ पेनिट्रेसन, सोलो रन, इन्डिभिजुअल चाहिँ बढी मात्रामा देखेको छ। उनीहरूको साउथ अमेरिकनको खेल्ने शैली नै त्यही हो, चाहे उरुग्वे भनौँ चाहे अर्जेन्टिना, ब्राजिल, उनीहरू सबैको त्यही खेल्ने शैली हो। तर मैले देखेको चाहिँ एज अ टिम जस्तै बेल्जियमले, जस्तै फ्रान्सले जतिको उनीहरूको जुन टिम ट्याक्टिक्स, टिम स्पिड, त्यो ट्रान्जिसन, क्विक काउन्टर एट्याक, त्यसमा जुन लास्ट मुभमेन्ट एट्याकिङ ठाउँमा जुन गोल गर्ने शैली, त्यो जति उनीहरूको सक्सेस पनि भयो, त्यो जति ग्र्याब गयो त्यति चाहिँ ब्राजिल, अर्जेन्टिना अरू अरू टिममा चाहिँ त्यति सक्सेस नभएको कारणले उनीहरू अहिले यो जुन फर्स्ट चरणबाट नै आउट हुनु पुगेको जस्तो लाग्छ मलाई।
दर्शकबिन, वर्ल्ड कप एक्सप्रेसमा यति बेला पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ वर्ल्ड कप एक्सप्रेसमा र हामीसँग हुनुहुन्छ नेपाली भेटरेन खेलाडी र वर्तमान राष्ट्रिय प्रशिक्षक बालगोपाल महर्जन। र बालगोपालजी, यो विश्वकपसँगै नेपालमा पनि विकृति आयो भन्छन् नि, भन्नाले बेटिङ सट्टाबाजीहरूको न्युज हामी सुनिरहेका छौँ, तपाईँलाई के लाग्छ?
हजुर, मैले पनि सुन्ने गरेको छु होइन। अब विगतको यो अस्तिको जुन युरो कपहरू भनौँ न, अब क्रिकेट भनौँ अलिकति नराम्रो हो त्यो। अब त्यो अब लत लाग्छ एउटा भनौँ न, एउटा यो हबी भनौँ के भनौँ होइन, अब त्यो गर्ने त नहुने हो। आज पनि मैले न्युजमा पढेँ हेरेँ होइन, कति कतिजना खेलाडी कति समातेको छ भन्ने कुराहरू सुनेको छ। नराम्रो हो, तर अलिकति जस इन्जोयको लागि मात्रै गर्नुपर्ने हो। त्यसमा चाहिँ अब सट्टाबाजी नै, यसमा चाहिँ पैसाको खेल नै त्यो देखेको छ। अब जबसम्म जहाँसम्म अब त्यो संसारभरि नै त्यो चल्दै सिक्दै यहाँसम्म पनि पुगिरहेको छ होइन, पुगिरहेछ।
अब विश्वभर त यो लिगल छ होइन, नेपालमा चाहिँ इलिगल भनेर भनिन्छ, यसले वास्तवमै विश्वकपको नाम चाहिँ धमिल्याइरहेको
हजुर, अब त्यो त तपाईँले भने जस्तै होइन, बाहिर विदेशमा चाहिँ त्यस्तो लिगल्ली रूपमा कति ट्याक्स तिरेर त्यो खेल्न पाउने प्रावधान छ, तर नेपालमा त्यो छैन। अब त्यो कानुन पनि छैन होला, त्यसो अब त्यसलाई वञ्चित पनि गरेको छ। अब कतिसम्म त्यो खेल्न मिल्ने नमिल्ने, तर अब त्यो अब सर्टेन एउटा साथीभाइको एउटा इन्जोयमेन्टको इन्टरटेनमेन्टको लागि क्षणिक त्यो म्याच अवधिभरिमै अलिकति बस्दै सर्ट एमाउन्ट मात्रै गरे भए हुन्थ्यो। तर त्यसमा त्यो ह्युज एमाउन्टको दिनका दिन अब 32औँ म्याच तपाईँको एक महिनासम्म त्यो गर्दाखेरि त्यहाँ त धेरै एमाउन्टको त्यो अब मान्छेको त्यसले गर्दाखेरि साइकोलोजिकली होइन इफेक्ट पनि हुनसक्छ, त्यसले अब घरायसमा पनि प्रब्लम हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो किसिमको चाहिँ गर्नु नहुने हो होइन।
इफेक्ट गर्न सक्छ।
अब सर्टेन त्यही त जस्ट इन्जोयमा हल्का सर्ट हुन्छ नि, एउटा कुनै अब कफी बाजी या कुनै डिनर बाजी लन्च बाजी त्यस्तो भनेर भए हुन्थ्यो, तर पैसामै बेट अब त्यहाँ अब लाखौँ लाखको होइन त्यो गर्नु भनेको चाहिँ त्यति चाहिँ राम्रो मानिँदैन। अब त्यो होला, अब कोही कोहीले अब देखिरहेको छु, कोही कोहीले अब हल्का कसैले अब अलि जित्यो भन्छ, कसैले यति मेरो यति हार्यो भन्ने हुन्छ, त्यो सुन्दाखेरि पनि नराम्रो होइन। त्यसले गर्दाखेरि त्यही भनेको उनीहरू दिनभरि नै उनीहरूको मानसिक तनाव नकारात्मक सोच हुने, अब खालि त्यसको के सोच के छ, अब जित्नेले त अलिकति जित्यो होला तर हार्ने त होइन त्यो हुन्छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ अब नखेलिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
र आज सेमी फाइनलको game France versus Belgium, Belgium पनि उत्तिकै बलियो दाबीको साथ यता सेमी फाइनलमा आइपुगेको छ र फ्रान्स एकपटकको विजेता हो।
हजुर हजुर,
यो दुई बीचको खेलमा कसले जित हात पार्ला?
अवश्य पनि अब यो आजको खेल मैले यहाँ लिएको छु, आज नै एउटा फाइनलको खेल जस्तै मैले यसलाई लिएको छु, ताकि यो आजको खेल सेमिफाइनल जस्तै त्यो बेल्जियम होस् या फ्रान्स जसले जिते तापनि फाइनल पनि मैले यही टोलीले नै जित्ला जस्तो लाग्छ। र त्यसमा पनि फ्रान्सभन्दा मैले बेल्जियम अलिकति इफेक्टिभ, अहिले भाग्यमानी र उनीहरूको जुन खेलाडीको जुन खेल्ने शैली र उसको जुन पछिल्लो समयको जुन खेल्दै आइरहेको जुन रिजल्टहरू, उनीहरू खेल कोचले खेलाइरहेको खेलाडीहरू त इन्डिभिजुअल सबै गर्दाखेरि फ्रान्सभन्दा बेल्जियम अलिकति हावी जस्तो मैले महसुस गरेको छु, मैले पाएको छु। र आजको जुन गेममा प्रेडिक्सन गर्नु पर्दाखेरि बेल्जियमले चाहिँ अलिकति माथि र बेल्जियमले जित्ला जस्तो मलाई लागेको छ। अब नभन्नेमा फेरि फ्रान्स पनि नराम्रो छैन, उनीहरूको पनि लगभग गोलकिपर क्याप्टेनै भयो। अब प्रशिक्षक उसले 1998 मा देशाम आफै पनि स्वयं क्याप्टेन भएको बेलामा वर्ल्ड कप आफ्नै देशमा उठाएको होइन जितेको, त्यसले गर्दाखेरि उनीहरूलाई पनि एउटा उसलाई पनि एउटा स्वर्ण अक्षरले लेख्नु एकदमै आजको दिन ठुलो उपलब्धि हुन्छ होला सायद, आज जितेर फाइनल पुग्नुमा होइन, किनकि आफू क्याप्टेन र खेलाडी हुँदाखेरि ट्रफी उचालेको र प्रशिक्षक हुँदाखेरि पनि फाइनलसम्म पुगेर ट्रफी उचाल्नाले अर्कै एउटा इतिहास रहने कुरा भयो।
जितेको थियो
त्यसले गर्दाखेरि फ्रान्सले पनि उसको जुन प्लेयर अब म्बाप्पे भनौँ या तपाईँको यो ग्रिजम्यानहरू, पोग्बा, जिरो सबै प्लेयरहरू एक सय एक राम्रो, सबै राम्रो छ।
ग्रिजम्यान, जिराउड।
त्यसले गर्दाखेरि पनि विगतको नतिजालाई हेर्दै पनि होइन उसले अब उरुग्वे हरेक त्यस्तो त्यस्तो टिमहरूलाई पनि पराजित गरेर आएको छ, चान्सेसहरू धेरै नै छ होइन। त्यो
भोलि चाहिँ अनि इङ्ल्यान्ड र क्रोएसिया भिड्दैछन्, यसमा पनि प्रेडिक्सन गरिदिनुहोस् न।
प्रेडिक्सन मैले गर्नुपर्दाखेरि अब त्यति भनेको दुइटै अब त्यसमा चाहिँ क्रोएसिया र इङ्ल्यान्डको भन्नुपर्दाखेरि इङ्ल्यान्ड चाहिँ मलाई चाहिँ अलिकति इफेक्टिभ लागेको छ, किनभने उसको पनि अहिले मैले अघि पनि उदाहरण गरेँ इङ्ल्यान्डको त्यो लिगको जुन शैली, त्यहाँको जुन क्लबहरूको जुन हाबी होइन, अब क्रोएसियाको प्लेयरहरू पनि त्यहाँ इन्भल्भ त छ, तर अहिले क्रोएसियाको मैले यो पछिल्लो क्वार्टर फाइनलको म्याचमा उनीहरू लास्ट आफ्टर जुन 90 मिनटको पछि जुन एडिसनल टाइममा के प्लेयरहरू इन्जुरी भएको, अलिकति जस्तै अब त्यो फरवर्ड भनौँ न मन्जुकिक होइन, अनि गोलकिपर आफैलाई पनि ह्यामस्ट्रिङको सिम्टम देखिरहेको छ, पछि अलिकति उनीहरूको चाहिँ पर्फर्मेन्समा अलिकति डाउन भएको जस्तो देखिएको छ। त्यसले गर्दाखेरि इङ्ल्यान्डमा जति पनि त्यो प्लेयरहरू छ, जस्तै डिफेन्डर होइन आली डेली या यो मतलब सबै छ।
ह्यारी केन, रासफोर्ड,
त्यसले गर्दाखेरि तिनीहरूको चाहिँ स्पिड यङ छ होइन, स्ट्रक्चर यङ, त्यो सबैजना भएकोले पनि अलिकति चाहिँ क्रोएसियाभन्दा इङ्ल्यान्डले चाहिँ बढी चाहिँ चान्सेस अपर्च्युनिटी क्रिएट गर्छ र स्कोर गर्न सक्छ।
फाइदा छ।
र उनीहरूको जुन बल पोजिसन राख्ने, उनीहरूको जुन लास्ट एट्याकिङ थर्डमा जस्तो अपोनेन्टको जुन डिफेक्सभित्र अपोनेन्टको जुन यो विङ एरियामा क्रसेसहरू गर्ने, त्यहाँ चाहिँ बढी माहौलमा उनीहरूले बलहरू एट्याक गर्न सक्ने भएकोले चाहिँ चान्सेस चाहिँ इङ्ल्यान्डको बढी देखेको छु
भनेपछि बेल्जियम र इङ्ल्यान्ड फाइनलमा जाने सक्ने सम्भावना छ।
मैले चाहिँ त्यो प्रेडिक्ट गरेको छु।
हवस् त, वर्ल्ड कप एक्सप्रेसलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो नेपाली फुटबलका भेटरेन खेलाडी र वर्तमान प्रशिक्षक बालगोपाल महर्जन। निकै राम्रो विश्लेषण गरेर जानुभयो र वर्ल्ड कप एक्सप्रेसको समय सकि नै सक्यो र भोलि फेरि यसै समयमा विशेष प्रस्तुतिका साथ उपस्थित हुने बाचाका साथ यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्ते।